हेलो गाइस, हजुरहरू सबैजनालाई नमस्ते। अनुशील छेत्री युट्युब च्यानलमा हजुरहरू सबैजनालाई स्वागत छ। हजुरहरू पनि आरामै हुनुहुन्छ होला अनि म पनि आरामै छु। अनि अहिले म अब यो रोटी खाएको भिडियो बनाउन आँटिरहेछु गाइस। सुक्खा रोटी चियापत्ती, कस्तो कपाल गिजिङ्ग भयो। सुक्खा रोटी अनि खोइ नानीलाई चाहिँ पुरी। अनि यहाँ हेर्नुहोस् है गाइस, सब्जी ए काने च्याउ, ए काने च्याउ अनि मटरको घुगुनी, ए मटर आलु अनि ए काने च्याउको सब्जी खान स्टार्ट गर्नु गइरहेछु। हजुरहरू सबैजना हेर्दै जानुहोला। काने च्याउ भनेको चाहिँ गाइस तपाईँलाई पनि थाहा होला नि त नि। हेर्नुहोस् त, ए यस्तो च्याउ ए मिठो भएको छ नि काने च्याउ चाहिँ गाइस। त्यो के के रुखहरूमा उम्रिन्छ त, यस्तो कान जस्तो थ्याल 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 हुन्छ नि, चिप्लो चिप्लो। गयो नुनचिया, नुनचिया खोइ नुनचिया न न नुनचियाले न। म त गाइस यो रोटी खाँदा कि नुनचिया खानु मिठो लाग्छ, नुनचिया रातो चिया। पानी परेर यता कस्तो जाडो जाडो छ मौसम। यो मटरको सब्जी, मटर आलु नुन लगाएको, कतिको तातो छ, पुरा तातो रहेछ। त पानी थपौँ त, मेरो खुट्टामा घोप्टिन्छ र। My God. नानी मिठो लाग्यो?
त्यति मात्रै हो, कुनै रेस्पोन्स राम्रो के भन्नु छैन, के वर्ड छैन, सेन्टेन्स छैन।
यस्तो च्याउ हेर्नुहोस् त साथीहरू। अस्ति पनि च्याउ खोजेर ल्याएको थियो कि जङ्गल गएर, भरे त खाने हो कि होइन भनेर डर लागेर नखाइकन राखेर अनि राखिरहेको थियो प्लास्टिकमा गाइस। अनि एकजना केटी आएछ नि, यो च्याउ खाने हो कि होइन भनेर देखाउँदाखेरि, ओ यो च्याउ खाने हो त, मलाई दे म खान्छु भनेर, म एक्लै छु मलाई पुग्छ भनेर एक्लै थियो भनेर लग्यो। यो चाहिँ रातो चिया।
कसले कसले?
तबिनाले रिताले।
बिहान जिब्रो पोलेर त्यसै छैन।
म त च्याउै चिन्दिनँ गाइस, च्याउ चिन्दिनँ भन्दा त्यो झरीमा पानी झरी पर्दाखेरि झरी च्याउ उम्रिन्छ नि त्यो मकैबारीमा कता कता झिर्र पर पुरा झरझर झर भएर के अरे भुर्र पर हो, त्यस्तो मात्रै चिन्छु। अनि अरू च्याउ चिन्दिनँ म, पुरा डर लाग्छ खान। अनि अब रोटी अलिअलि डढेको छ गाइसहरू हेर्नुहोस् है। अनि अब कसैले यो खाने च्याउ हो भनेर देखाएर अब चिनेर खाँदा हुन्छ भन्यो भने खान्छु, नभए म च्याउै खोज्दिनँ, चिन्दै चिन्दिनँ। अनि किनभने च्याउ खाँदाखेरि नखाने च्याउ खायो भने मर्छ अरे नि त मान्छे। अनि अझै रोटी खाने भयो। रातो चिया त कस्तो तातो नुन लगाएको।
खानु त छैन रोटी। अनि यता रोटी सक्यो।
रुगा मर्की लाग्ला लाग्ला जस्तो भएर मौसम बिग्रेर रोटी सक्यो। भात खान, भात पनि छ त। मलाई चाहिँ रोटी साह्रो खासै मन त पर्दैन, भात खाएको जस्तो लाग्दैन, तर पनि अब कोही कोही बेला चाहिँ खान्छु। नभए जति नै जे खाएर भुँडी जति अगाए पनि गाइस भात खाएको जस्तै लाग्दैन। भात खायो भने चाहिँ भुँडी ड्याम्म अगाउँछ। मेरो अघि क्लिप लगाएको थिएँ, क्लिपले कपाल पुरा उयो भएर अनि भात खायो भने चाहिँ भुँडी ड्याम्म अगाएको जस्तै लाग्छ। अनि यो रोटी मात्रै खाएर त रोटी मात्रै होस् जे पनि होस् खाएर भात खाएको जस्तो लाग्दैन। Going to finish and गाइस। अनि हजुरहरू सबैजनालाई मेरो अन्सु छेत्री युट्युब च्यानल खोजेर लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्छु। अनि मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा पनि भनिदिनु होला गाइस। नानी पनि भन् केही।
Bye bye.